नेपालको इतिहासमा कालरात्रिका रूपमा चर्चित दरबार हत्याकाण्ड भएको 17 वर्ष बिते पनि त्यससँग जोडिएका थुप्रै घटनाक्रम रहस्यमय नै छन्। तत्कालीन राजा वीरेन्द्र, रानी ऐश्वर्या लगायत राजपरिवारका 10 सदस्यले ज्यान गुमाउनु परेको त्यो घटना हुनुमा पर्दा अगाडि र पछाडि कसकसको भूमिका थियो र कसको उक्साहटमा तत्कालीन युवराज दिपेन्द्र आफ्नै परिवारमाथि गोली प्रहार गर्ने निचोडमा पुगे। दिपेन्द्रले आत्महत्या गरेकै हुन् त? दिपेन्द्रको मानसिक स्वास्थ्यको अवस्था कस्तो थियो? फायरिङ चल्दा त्यहाँ उपस्थित अङ्गरक्षक सैनिकहरूले नियन्त्रणको प्रयास किन गरेनन्? लगायतका जिज्ञासा अझै जिउका त्यौं छन्। पूर्व प्रधानमन्त्रीहरूले हत्याकाण्डको रहस्यका बारेमा पूर्ण अनुसन्धान गर्ने घोषणा गर्नु भए पनि अनुसन्धानको फाइल खोल्ने प्रयास कसैबाट हुन सकेको छैन। घटना छानबिन गर्न गठित समितिको निचोडप्रति इतिहासका प्राध्यापक पनि विश्वस्त हुन सकेका छैनन्। त्यसैले उनीहरूले यस घटनालाई रहस्यमय विश्लेषण र अध्यापन गर्दै आएका छन्। इतिहासविद प्राडा विजय कुमार मानन्धरले 170 वर्ष बित्दा पनि गगन सिंहका हत्यारा प्रमाणित गर्न नसकिए जस्तै दरबार हत्याकाण्डसँग जोडिएका धेरै पाटा रहस्यकै गर्भमा रहेको बताउनुभयो। कसको इन्ट्रेस्टमा कसरी हत्याकाण्ड रचियो भन्ने लगायतका कुरा अझै खुल्न सकेको छैन। उहाँले भन्नुभयो, प्रतिवेदन आयो तर त्यसलाई अन्तिम मान्न सकिन्न। हतारमा प्रतिवेदन बन्यो। घटनासँग जोडिएका पात्रहरूको बयानको सङ्गालोलाई प्रतिवेदनको रूपमा दिइयो। अनुसन्धान भएकै थिएन। अब परिस्थिति फरक भइसकेकाले प्रत्यक्षदर्शीहरू खुलस्त हुन सक्छन्। त्यसैले फेरि अनुसन्धान भई उद्घाटित नयाँ तथ्यको इतिहास लेख्नु पर्दछ। घटना भएको स्थल त्रिभुवन सदनलाई 2061 सालमा भत्काई पाताल बनाइएको थियो। अहिले पुनः त्यसलाई साबिकै रूपमा दिन निर्माण कार्य भइरहेको छ। त्रिभुवन सदनका सामग्री केही सुरक्षित छन् भने कतिपय कहाँ पुर्याइयो लेखाजोखा छैन। हत्याकाण्डमा प्रयोग भएको हतियार नेपाली सेनासँग सुरक्षित छ। दरबार हत्याकाण्ड सम्बन्धी पुस्तक लेख्नुभएका इतिहासविद प्राडा राजकुमार पोखरेलले घटनास्थल नष्ट गर्नुलाई शङ्काको दृष्टिकोणले हेर्नुपर्ने तर्क गर्नुभयो। राजा वीरेन्द्रको देशभक्तिपूर्ण अडानका कारण यो घटना मुख्यतया बाह्य शक्तिको डिजाइनमा भएको थियो, उहाँले दावी गर्नुभयो। त्यस बखत दिपेन्द्रका 5वटा डमी बनाइएका थिए। त्यसैले गोली चलाउने व्यक्ति दिपेन्द्र हुन सक्दैनन् र उनले आत्महत्या गरे भन्ने पनि विश्वास गर्न सकिन्न। यो काण्डको पूर्ण छानबिन हुनुपर्छ। राजा वीरेन्द्रका तत्कालीन पार्श्ववर्ती टीका धमलाले उहाँ दिपेन्द्रले नै गोली पड्काई बक्सिएको हो, प्रायोजित रूपमा कसैबाट गराइएको भन्नेमा मलाई विश्वास छैन, उहाँले भन्नुभयो। त्यसबखत दिपेन्द्रमा आसुरी प्रवृत्ति हावी भयो। हाम्रो समाजमा पनि छोराले बन्चरो हानेर बाबुको ज्यान लिएका घटना सुन्ने गरेका छौँ। उहाँले राजाको हत्या गर्न युवराजलाई बाह्य शक्तिले कसरी प्रयोग गर्न सम्भव छ भन्ने तर्क गर्दै भन्नुभयो। वीरेन्द्रलाई मार्न चाहनेहरूले अन्य उपाय गरी वा अरू कसैलाई प्रयोग गरी मार्न सक्थे, तर छोरालाई प्रयोग गरी मार्न लगाए भन्ने कुरा कसरी सम्भव हुन सक्छ? यो प्रायोजित हल्ला मात्र हो।
2058 साल जेष्ठ 19 गते राति 9:15 बजे घटना भएको थियो र मृतक तथा घाइते राजपरिवारका सदस्यलाई छाउनी अस्पतालसम्म लैजान दिपेन्द्रले सोही दिन अपराह्न प्रयोग गरेको टोयोटा ल्यान्ड क्रुजरलाई एम्बुलेन्सका रूपमा प्रयोग गरिएको थियो। सोही तिथिका दिन उहाँहरूको सामूहिक श्रद्धा निर्मल निवासमा गरिँदै आएको छ भने सुसारेहरूले पशुपतिनाथमा श्रद्धा गर्ने गरेका छन्। बिलियार्ड टेबुलको चाहना। भत्काइएको त्रिभुवन सदनको जगबाट गाह्रो उठाइएको छ। प्लास्टरको काम सकिएको छ भने अब झ्यालढोका र छाना हाल्न बाँकी छ। हत्याकाण्डपछि रानी ऐश्वर्याको जुत्ता त्रिभुवन सदनभित्रको बिलियार्ड हलमा भेटिएको थियो भने शव दिपेन्द्र निवासको भर्याङमा फेला परेको थियो। त्रिभुवन सदनभित्रका सोफा, टेबुल, चित्र लगायत वस्तुको अत्तोपत्तो छैन। बिलियार्ड टेबुल निर्मल निवासमा पुर्याएको छ। अवलोकनका लागि नारायणहिटी दरबार सङ्ग्रहालय पुग्नेहरू अधिकांशले बिलियार्ड टेबुल हेर्ने इच्छा व्यक्त गर्ने गरेको सङ्ग्रहालयका कर्मचारी सुनाउँछन्। श्रीपेच खुला भएन। नेपाल सरकारले आर्थिक वर्ष 2068-69 को बजेट कार्यक्रममा श्रीपेच हेर्न पाउने सर्वसाधारणले योजना अगाडि सारे पनि अझैसम्म सार्वजनिक गरिएको छैन। हालसम्म सैलुन कक्षामा श्रीपेचलाई बन्द गरी राखिएको छ। सुर्खेत कक्षामा श्रीपेच राख्नका लागि बुलेट प्रुफ सिसा सहितको फ्रेम तयार भइसकेको छ। नारायणहिटी दरबार सङ्ग्रहालय प्रमुख रोहित ढुङ्गानाले सुरक्षा उपकरण जडान सम्बन्धी कार्यमा समस्या देखिएकाले श्रीपेचलाई सार्वजनिक गर्न केही समय लाग्ने जानकारी दिनुभयो। श्री सदन खुलेन। गत वर्षको भूकम्पका कारण राजा वीरेन्द्रको निजी निवासका रूपमा रहेको श्री सदन अवलोकनका लागि खुल्ला गर्ने योजना तुइन पुगेको थियो। नारायणहिटी दरबारको 19 कक्ष खुला भए पनि अझै 12वटा कक्ष बन्द छन्। इलाम, सिराहा, रूपन्देही, कपिलवस्तु लगायत कक्ष बन्द छन्। इलाम कक्ष राजा वीरेन्द्रको गोप्य कक्ष थियो। 2046 सालमा नेताहरूसँग वार्ता गरिएको र 2065 सालमा राजा ज्ञानेन्द्रले नेपाल सरकारलाई श्रीपेच हस्तान्तरण गरेको मंगल सदन पनि खुल्ला गरिएको छैन। मंगल सदनमा राजा वीरेन्द्रको निजी कार्यालय थियो। तिनलाई खुला गर्न योजना बनाइँदै गरिएको सङ्ग्रहालय प्रमुख ढुङ्गानाले जानकारी दिनुभयो। 21 लाख दर्शक। नारायणहिटी दरबार सङ्ग्रहालय उत्तिकै आकर्षकको केन्द्र बन्न पुगेको छ। 2065 साल फागुन 16 गते खुल्ला गरिएपछि गत वैशाखसम्म 21,06,573 दर्शकले अवलोकन गरिसकेका छन्। सङ्ग्रहालय हेर्न दैनिक 1000 देखि 1200 सम्म अवलोकनकर्ता पुग्ने गरेका छन्। प्रधानमन्त्रीहरूको सन्देश। दरबार सङ्ग्रहालय हेर्न हालसम्म पूर्व प्रधानमन्त्रीहरू माधव कुमार नेपाल, झलनाथ खनाल, पुष्पकमल दाहाल, वर्तमान प्रधानमन्त्री केपी शर्मा ओली, विभिन्न मन्त्री, नेपाल स्थित विभिन्न मुलुकका राजदूत पुग्नु भएको छ। प्रधानमन्त्री ओलीले आगन्तुक पुस्तिकामा आज नारायणहिटी दरबारको अवलोकन गर्ने मौका मिल्यो। यस इतिहास लुकेको भवनलाई आगामी पुस्ताले अध्ययन र अनुभवको लागि राम्ररी संरक्षण गरिनु जरुरी छ। सङ्ग्रहालयको रूपमा यसको संरक्षण आवश्यक छ। संरक्षण जस्ताको त्यस्तै हालतमा गरिनु पर्दछ। यसको संरक्षणमा योगदान गर्ने सबैलाई धन्यवाद लेख्नु भएको छ। पूर्व प्रधानमन्त्री नेपालले राम्रो संरक्षण र उपयुक्त सम्भार गर्नु आवश्यक छ भनी पुस्तिकामा लेख्नु भएको छ।
पूर्व प्रधानमन्त्री खनालले यो दरबार नेपाल र नेपालीको अत्यन्त महत्त्वपूर्ण धरोहर हो, राष्ट्रिय सांस्कृतिक सम्पदा हो। यसको संरक्षण सम्वर्धन गर्न हामीले उच्च माहौल र प्राथमिकता दिनु जरुरी छ। यसलाई सधैँ जीवन्त राख्नु हाम्रो चुनौती हो भनी लेख्नु भएको छ। मुमाको एकान्तवास। हत्याकाण्डपछि मुमा बडा महारानी रत्नको एकान्तवास भएको छ। यस अवधिमा उहाँले मुस्किलले 4 पटक दरबार बाहिर निस्किएको सुसारेहरू बताउँछन्। पूर्व राजा ज्ञानेन्द्र निर्भीक अस्पतालमा भर्ना हुँदा उहाँ अन्तिम पटक दरबार बाहिर निस्किनु भएको थियो। राजा महेन्द्रको निजी निवास महेन्द्र मन्जिलमा रहँदै आउनुभएका उहाँ बिहान एक छाक भात र राति दुध तथा फलफुल सेवन गर्नुहुन्छ। 88 वर्षीय रत्नलाई आफू साथ लैजान धेरै पटक ज्ञानेन्द्र आउनु भए पनि उहाँ मान्नु भएन। नागरिकता नभएका कारण उहाँका नाममा टेलिफोन, विद्युत र खानेपानीको लाइन जडान हुन सकेको छैन। अर्बौंको सम्पत्ति। राजा वीरेन्द्र तथा उहाँका राजपरिवारका नाममा हालसम्म 12 जिल्लामा 21,600 रोपनी जग्गा फेला परेको छ। काठमाडौँ उपत्यका भित्रका सम्पत्तिबाट भाडा बापत वार्षिक 8 करोड रुपैयाँ आर्जन हुँदै आएको छ। नेपाल ट्रस्टको कार्यालयका कर्मचारी सचिव भीमप्रसाद उपाध्यायले हालसम्म 37 करोड रुपैयाँ बैंक मौजदात, 2.25 करोड रुपैयाँ बराबरको विदेशी मुद्रा, 72 करोड रुपैयाँ बराबरको सेयर रहेको जानकारी दिँदै रत्नचोक हिमागृह, दियालो बंगला बाहिरको जग्गा, बालाजु बाइपासको जग्गा, नुवाकोटको लिची र आँपको बगैँचा तथा माछा पोखरी भाडामा दिन सम्झौता गर्न बाँकी रहेको बताउनुभयो। हजुरहरूलाई भने दरबार हत्याकाण्डको मास्टर प्लान कसले रचेका हुन् जस्तो लाग्छ? कृपया कमेन्ट गर्न सक्नुहुन्छ। धन्यवाद।
Please subscribe our channel Smart Nepal and hit the bell icon for more updates.